अनि आज चाहिँ हामी जे होस् हाम्रो काममा जाँदैछौँ भनौँ न, अब त्यस्तै हो, काममा जानु पऱ्यो, बिहान बिहान उठेर।
박물관역 구간에서는 국립김해박물관과 김수로왕 등 가야의
छैन, किनकि जाडो महिनामा अब काम धेरै पाउँदैन। हेलो गाइज, गाइज त के भन्नु, हेलो होइन। अहिले चाहिँ फेरि धेरै दिनपछि ब्याक आयो हामी हाम्रो ब्लगमा। किन आयो थाहा छैन, तर आउनु त आयो। यसो के अरे त्यसरी मोबाइल समाएर यसरी हिँड्ने बानी हटेको थियो नि त, अनि 2-4 दिन भयो भने बनाएर हाल्यो, बानी हटेको थियो। अनि कस्तो हुँदो रहेछ भनेर आज फेरि यसो रेकर्ड गर्न खोजेको, कस्तो नि हुँदैन रहेछ, त्यस्तै रहेछ। अनि आज चाहिँ हामी जे होस् हाम्रो काममा जाँदैछौँ भनौँ न, अब त्यस्तै हो, काममा जानु पऱ्यो, बिहान बिहान उठेर अल्छी लागिरहेको छ, त्यही पनि उठुन्जेल चाहिँ अल्छी लाग्छ फेरि, अनि उठेर निन्द्राले छोडिसकेपछि चाहिँ अनि फेरि त्यस्तो अल्छी सल्छी लाग्ने हुँदैन। र हामी चाहिँ यहाँ तिनजना छौँ, जाने चाहिँ हामी तिनजना एउटा रुमको, गइन्छ, काम गरिन्छ, आइन्छ, त्यही छ अहिलेको हाम्रो रुटिन चाहिँ। यहाँ चाहिँ हाम्रो बस छ र हामी यो बस चढेर आदिसम्म जाने, त्यसपछि हामी ट्रेनमा जाने हो। यता हाम्रो बाटो चाहिँ जहिले बाटै बाटो मात्रै देख्नुहुन्छ। र आज चाहिँ म बसमा छिर्ने सिस्टम पनि यहाँनिर देखाउँछु। हाम्रो पाहाडहरू विषय अझै हाम्रो यसो ट्राभल
बच्चाहरूको चाहिँ ट्राभल कार्ड हुन्छ होइन, दाइहरूको चाहिँ हाम्रो कार्डबाटै केही छैन।
अनि यसो स्क्यान गर्ने, छिर्ने, बस्ने। हामी चाहिँ यहाँ बसबाट झरेर अब ट्रेनको लागि जाँदैछौँ। हामी चाहिँ यहाँ अहिले ट्रेन पर्खिरहेको छौँ यहाँनिर। हेलो कन्टेन्ट, पुरानो कन्टेन्ट।
김수로왕 등 가야의 숨결을 느낄 수 있는 다양한 문화유산을 만나볼 수 있습니다. 역사, 문화, 관광이 어우러진 도시철
हामी चाहिँ काम गर्ने ठाउँ जाँदैछौँ र म एकजना साथी पनि भेट भयो, सायद होइन दाइ होला, त्यही पनि। यहाँ हाम्रो पाहाड छ। नेक्स्ट मन्थ अरे हौ। यो चाहिँ यस्तो बाटो छ। अहिले चाहिँ हामी काम गरेर आएको।
ए, धुलै धुलो।
पख। हामी चाहिँ काम गरेर आएको र हालत चाहिँ यस्तै छ हाम्रो, धुलो। कस्तो हुँदैछ काम? त्यस्तो केही छैन, हाम्रो यस्तै छ।
यता हो क्या बिहान ब्ल्याकमा देखिन्छ क्या धुलो त।
यो त क्यामेरामा त्यति देखिँदैन रहेछ, यहाँ कलर गर्दैछ हल्का हल्का, कभरमा हाइलाइट गर्दै, खोइ छोड त, कभरमा हाइलाइट गर्दैछ, भरेसम्म पुरै हाइलाइट भइसक्छ हाम्रो चाहिँ।
अझ अहिले
उसको चाहिँ त्यस्तै छ, ठिकै रहेछ। केटीको हालत चाहिँ यस्तो भएको छ यहाँ धुलोले, तर त्यस्तै छ यहाँ। खाना यस्तो। भात। यो चाहिँ हाम्रो डिनर टाइम, तर हामीले चाहिँ रामेन लिएर आएको आज चाहिँ। ब्रेक भयो, तर लुगा हालत यस्तो छ। अब चाहिँ हामी काम सकेर रुम जाँदैछौँ र हाम्रो बाटोको दृश्य भ्यू चाहिँ यस्तो छ। बाटो चाहिँ होइन, अब साइड साइडको राम्रो छ, दामी।
동학역과 박물관역 구간에서는 국립김해박물관과 김수로왕 등 가야의 숨결을 느낄 수 있는 다양한 문화유산을 만나볼 수 있습니다. 역사, 문화, 관광이 어우러진 도시철도로
यो चाहिँ हाम्रो ट्रेनको दृश्य हो।
जुत्ता गएर त्यसो त मेरो।
कहाँ घुमेर
हामी चाहिँ ट्रेनबाट झरेर हामी हाम्रो ठाउँमा आइसक्यौँ र अब लास्ट एउटा बस पर्खिरहेको छौँ यहाँनिर। कतिखेर आउँछ हाम्रो बस र बसमा जाने भनेर पर्खिरहेको। आयो त्यस्तै भयो, कामहरू त्यस्तै थियो, अब यस्तै छ। जता काम त्यता हामी हो, जहाँ देखिन्छ भेटिन्छ, बिहान दिउँसो राति बेलुका त्यता गइन्छ, त्यस्तै छ। एउटा फिक्स काम चाहिँ छैन किनकि जाडो महिनामा अब काम धेरै पाउँदैन, अनि त्यो भएर हाम्रो फिक्स काम छैन। तर अब जता काम भेट्यो त्यता कुदिन्छ, खाली बस्नुभन्दा बरु त्यस्तै जता भेट्यो त्यता कुदिँदैछ। किनकि जाडो अब काम घट्दै गयो नि त, जाडोमा अब काम भेटिँदैन, त्यही भएर हो नि हजुर। ए फाइनली हाम्रो डर्मिटरी आइसक्यौँ। कस्तो नराम्रो देखेको राति त यो क्यामेरा। अब हामी चाहिँ के छ सिचल जान्छौँ, खाना बनाउँछौँ, खान्छौँ अनि फेरि जान्छौँ। यति नै होला आजको लागि भिडियो चाहिँ। अब हामी चाहिँ खानासाना खाइसकेर रुम पनि आइसक्यो र अब आजको दिन यस्तै भयो, उठ्यो, काम गर्यो, आयो, त्यस्तै छ। अब त्यस्तै छ यताको जिन्दगी, ठिकै छ। अब आजको लागि चाहिँ यति नै भन्दै बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, दिउँसो हेर्दै हुनुहुन्छ भने गुड आफ्टरनुन र राति हेर्दै हुनुहुन्छ भने गुड नाइट भन्दै आजको भ्लगको समाप्त यहाँ गर्न चाहन्छु।